सरकारले कर्मचारीलाई 15-15 दिनमा तलब दिने घोषणा गर्दा त्यसले व्यापक चर्चा पायो। आर्थिक गतिविधि बढाउने उपायका रूपमा यो निर्णयलाई प्रस्तुत गरियो। कर्मचारीको हातमा छिटो पैसा पुग्ने र त्यसले बजारमा माग बढाउने सरकारी तर्क थियो। तर 3 महिना बित्दा यो निर्णय अपेक्षित रूपमा कार्यान्वयन हुन सकेको छैन। अझ महत्त्वपूर्ण कुरा, यसको कानुनी आधारमाथि नै प्रश्न उठेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले गत वैशाख 4 गते मन्त्रीस्तरीय निर्णय मार्फत महालेखा नियन्त्रक कार्यालयलाई अर्धमासिक रूपमा तलब वितरण गर्ने व्यवस्था मिलाउन निर्देशन दिएका थिए। त्यसअनुसार अर्थ मन्त्रालयले परिपत्र जारी गर्यो। त्यसपछि महालेखा नियन्त्रक कार्यालयले आवश्यक प्रणाली पनि तयार गर्यो। सिगार प्रणाली मार्फत 15 दिनमा पनि तलब भुक्तानी गर्न सकिने व्यवस्था मिलायो। अर्थ मन्त्रालयले वैशाख 16 गतेदेखि आफ्नो मातहतका कर्मचारीलाई पहिलो चरणको 15 दिनको तलब पनि भुक्तानी गर्यो। त्यसबेला क्रमशः सबै सरकारी कर्मचारीले यही सुविधा पाउने घोषणा गरिएको थियो। तर घोषणा र व्यवहारबीच ठूलो अन्तर देखिएको छ। 3 महिना बित्दा पनि अधिकांश सरकारी कर्मचारीले 15 दिनमा तलब पाएका छैनन्। धेरै कर्मचारीका अनुसार उनीहरूको बैंक खातामा अझै पनि महिनाको अन्त्यपछि मात्रै तलब जम्मा हुने गरेको छ। यसले सरकारी घोषणाको प्रभावकारितामाथि प्रश्न उठाएको छ। सुरुवातमा ठूलो प्रचार गरिएको निर्णय अहिले सीमित कार्यालयमा मात्र सीमित भएको देखिन्छ। यो विषयको सबैभन्दा गम्भीर पक्ष कानुनी आधारसँग जोडिएको छ। निजामती सेवा ऐन 2049को दफा 28मा कर्मचारीले प्रत्यक्ष महिना भुक्तानी भएपछि तलब र भत्ता पाउने व्यवस्था गरिएको छ। अर्थात् ऐनले मासिक भुक्तानीको व्यवस्था स्पष्ट रूपमा उल्लेख गरेको छ। तर अर्थमन्त्रीको निर्णयले यही व्यवस्थाभन्दा फरक अभ्यास सुरु गर्ने प्रयास गरेको देखिन्छ। ऐन संशोधन नगरी मन्त्रीस्तरीय निर्णयबाट नयाँ परिपाटी लागू गर्न खोजिएको हो। नेपालको कानुनी व्यवस्था अनुसार ऐन संशोधन गर्ने अधिकार कुनै मन्त्री वा मन्त्रालयले मन्त्रीस्तरीय निर्णय मार्फत ऐनको व्यवस्था परिवर्तन गर्न सक्दैन। त्यसैले 15 दिनमा तलब दिने निर्णय कानुनी रूपमा होइन, प्रशासनिक अभ्यासका रूपमा अघि बढाइएको देखिन्छ। महालेखा नियन्त्रक कार्यालयले पनि यही तथ्य स्वीकार गरेको छ। 15-15 दिनमा तलब दिन प्रदेश र अन्य सरकारी कार्यालयको उदासीनतामा देखिन्छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार प्रदेश तहका संघीय कार्यालयबाट 15 दिनमा तलब दिनुपर्ने माग नै आएको छैन। माग नआउँदा पुरानै प्रणाली चलिरहेको छ। यसले संघीय सरकारको निर्णय कार्यान्वयनमा समन्वय कमजोर भएको देखिन्छ। एउटा मन्त्रालयको निर्णय सबै निकायले स्वत कार्यान्वयन गर्ने अवस्था छैन। सम्बन्धित कार्यालयको सक्रियता आवश्यक पर्छ। त्यो सक्रियता देखिएको छैन। सरकारले यो निर्णय आर्थिक चलायमान बढाउने उद्देश्यले ल्याएको थियो। कर्मचारीले महिनाको बीचमै पैसा पाए उपभोग बढ्ने विश्वास गरिएको थियो। बजारमा नगद प्रवाह बढेपछि व्यापार पनि चलायमान हुने अपेक्षा थियो। तर नीति कार्यान्वयन नहुँदा त्यो उद्देश्य पनि पूरा हुन सकेको छैन। सरकारी निर्णयको विश्वसनीयता पनि कार्यान्वयनसँग जोडिएको हुन्छ। घोषणा ठूलो हुने तर व्यवहारमा नदेखिने अवस्था दोहोरिँदा सार्वजनिक विश्वास कमजोर बन्न सक्छ। प्रदेश सरकारहरूको दृष्टिकोण पनि फरक देखिएको छ। उनीहरूले संघीय निर्णयलाई अनिवार्य रूपमा स्वीकार गरेका छैनन्। कोशी प्रदेशले त झन आइतबारको सार्वजनिक बिदा हटाउने तयारी अघि बढाएको छ। संघीय सरकारले सातामा 2 दिन बिदा दिने र 15 दिनमा तलब दिने अभ्यास अघि बढाउँदा कोशी प्रदेश पनि आफ्नै प्राथमिकतामा देखिएको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संघीय निर्णय प्रदेशका लागि बाध्यकारी नभएको बताएका छन्। यसले संघीय र प्रदेश सरकारबीच नीतिगत एकरूपता कायम गर्न अझै चुनौती रहेको संकेत गर्छ। संघले ल्याएको नीति प्रदेशले स्वीकार नगर्दा देशभर एउटै अभ्यास लागू गर्न कठिन हुन्छ। तर सार्वजनिक प्रशासनमा कुनै पनि नयाँ व्यवस्था कानुनी आधार, स्पष्ट कार्यविधि र सबै निकायको सहमतिमा लागू हुनुपर्छ। अन्यथा निर्णय घोषणा मात्र भएर सीमित रहने जोखिम रहन्छ। अहिले देखिएको अवस्था पनि त्यही हो। प्रणाली तयार छ, परिपत्र जारी भएको छ, तर कानुनी संशोधन भएको छैन। अधिकांश कार्यालयले माग गरेका छैनन्। कर्मचारीको ठूलो समूहले सुविधा पाएको छैन। सरकारले ल्याउने हरेक सुधार कार्यक्रमको सफलता त्यसको कानुनी स्पष्टता, प्रशासनिक तयारी र प्रभावकारी कार्यान्वयनमा निर्भर हुन्छ। 15-15 दिनमा तलब दिने निर्णयले यही पाठ पुनः स्मरण गराएको छ। कानुनी आधारबिना सुरु गरिएको परिपाटीले प्रारम्भिक चर्चा त पायो, तर 3 महिनापछि पनि त्यसले अपेक्षित परिणाम दिन सकेको छैन। अब यो निर्णयलाई स्थायी बनाउने कि घोषणामै सीमित राख्ने भन्ने जिम्मेवारी सरकारकै काँधमा छ।